प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा दल तथा उम्मेद्वारले आचार संहिता उल्लङ्घन गर्न सक्ने भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय रूपन्देहीले निर्वाचन आचार संहिताबारे उम्मेद्वार तथा सरकारवालाहरूलाई सचेत बनाएको हो। कार्यालयले रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेदवारी दर्ता गराएका उम्मेद्वार, तिनका प्रतिनिधि र सरकारवाला व्यक्तिलाई बोलाएर आचार संहिता पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। रूपन्देहीका प्रमुख निर्वाचन अधिकृत तथा निर्वाचन आचार संहिता अनुगमन समितिका संयोजक अशोक कुमार बस्नेतले आयोगले जारी गरेको निर्वाचन आचार संहिता उम्मेद्वारसहित सबैले पालना गर्नुपर्नेमा जोड दिनुभयो।
सम्मको पनि व्यवस्था छ आचार संहिताको उल्लङ्घन। त्यसो हुँदा उसले पालना गर्यो अथवा यसका लागि भएन उसका लागि भएन भन्ने कुरो पनि भएन। सानाले ठुलाले सबैले पालना गर्नु पर्यो।
रूपन्देही 3 का उम्मेद्वार तथा उम्मेद्वारका प्रतिनिधि सबैले आचार संहिता पूर्ण रूपमा पालना गर्ने बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 3 का एमाले उम्मेद्वार वासुदेव घिमिरेले निर्वाचन आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गर्न कतिपय व्यावहारिक कठिनाई भए पनि निर्वाचनलाई स्वच्छ, भयरहित र कम खर्चिलो बनाउनका लागि आफू लाग्ने प्रतिबद्धता जनाउनुभयो।
व्यवहारिक रूपमा कार्यान्वयन गर्नको लागि कठिन त छ नै र सकभर कम्तीमा कम तपाईँको न्यूनतम चाहिँ खर्चमा निर्वाचन सम्पन्न होस् भन्ने निर्वाचन आयोगको अपेक्षा हो। त्यसलाई कार्यान्वयन गर्न हामी चाहिँ तयार छौँ। र।
नागरिक उन्मुक्ति पार्टी नेपालको उम्मेद्वार नन्दकुमारी थापाले आचार संहिता सबैले पालना गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कतिपय दल र तिनका उम्मेद्वारहरूले आचार संहिता उल्लङ्घन गर्ने गरेकाले अनुगमनलाई प्रभावकारी बनाउन आग्रह गर्नुभयो।
भन्नुभयो चाहिँ 25 जना भन्दा बढी नल्याउनु होला, अनि हामीहरूले चाहिँ नि हजुरको पालना गऱ्यौँ, तर त्यहाँ त 50 जना 55 जना देखेँ, नारा पनि लगाएको देखेँ। हेर्नुहोस्, त्यो देख्दा त साह्रै दुःख लाग्यो कि कतै नहोस्, सानालाई के अरे ठुलालाई चाहिँ सानालाई ऐन नहोस्, यो हजुरलाई म अवगत गराउन चाहन्छु।
रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी तथा निर्वाचन आचार संहिता अनुगमन अधिकृत मातृका प्रसाद आचार्यले आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारहरूलाई कारबाही गरिने बताउनुभयो।
सामान्य आचार संहिता उल्लङ्घनमा कसैले पोस्टर टाँसेका विषय, कसैले चाहिँ तुल ब्यानरहरू टाँसेका विषय लगायतका कुराहरू आएका छन्। कतिपय अवस्थामा चाहिँ कार्यकर्तालाई बोलाएर अब त्यस्तो भोजहरू खुवाए भन्ने खालका पनि आएका छन् र ती जति पनि उजुरी प्राप्त भएका छन् आजका मितिसम्म ती उजुरी उप हामीले आवश्यक छानबिन गरेका छौँ र सम्बन्धित उम्मेद्वार, सम्बन्धित राजनीतिक दल र उहाँहरूका प्रतिनिधि मार्फत उहाँहरूलाई खबर गरेर त्यस्तो गतिविधि बन्द गर्न अनुरोध गरेका छौँ।
स्थानीय जानकारहरूले आयोगले जारी गरेको आचार संहितालाई पूर्ण रूपमा कार्यान्वयन गराउनु पर्नेमा जोड दिएका छन्। निर्वाचनमा स्वच्छ रूपमा प्रतिनिधि छनौट गर्न पाउनु नागरिकको मौलिक अधिकार भएकाले कसैको प्रलोभनमा पर्न नहुनेमा जानकारहरूको जोड रहेको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।